ब्याकमा चाहिँ आजको फर्स्ट अप आजको फर्स्ट अप चाहिँ इन्डियाको पपुलर ऱ्यापर बादशाहको पोस्टर आएको छ। त्यही रिगार्डिङ यामो बुद्ध अनि भिटेनको बारेमा भन्नुभएको छ। त्यही रिगार्डिङ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो सब्सक्राइब गरेर बेल आइकन गरिदिनु, अर्को क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
वहाँ पे नेपाली गाने, music video.
Bro, Nepali music killer है।
बहुत ही।
उनका हिप हॉप सीन भी बहुत फाड़ है।
Yeah,
I mean, Yamo Buddha, you know, have you heard of him?
No, I haven't.
Used to be a rapper, he died. वो like he is the OG. अभी भी एक दो हैं, V10 करके शायद एक, I don't know, V10। वो मतलब फुल वो they are what they live. So like उसका थोड़ा एंटी मतलब जेल वेल टाइप का सीन है अपेरेंटली, पता नहीं मुझे, but like full hip hop पूरे वर्ल्ड।
बेबो भ्लग्सबाट चाहिँ उहाँले के आउने भिडियो आएको छ होइन, उहाँले रियल नेम होइन, फ्युचर प्लान होइन, त्यही रिगार्डिङ उहाँले के के भन्नुभएको छ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
म चाहिँ योन्जन तामाङ हो है। अनि अब मेरो फ्युचर प्लान चाहिँ के छ, जे हुन्छ त्यो सबै राम्रोको लागि हुन्छ होइन। जिन्दगी जस्तो चल्दैछ त्यस्तै चलाउँदै जानुपर्छ। त्यो धेरै एक्सपेक्ट चाहिँ राखेको छैनौँ है। त्यो भरे एक्सपेक्ट राखे अनुसार भएन भने मन खिन्न हुन्छ, मन खल्लो हुन्छ, नराम्रो लाग्छ नि त। प्लान गर्नुभएको छ कि नाइ, please reply and lots of love from Sikkim अरे। सोनिका प्रधानजीले चाहिँ यो कमेन्ट गर्नुभएको छ। मैले अघि पनि भन्छ कि हामीले चाहिँ त्यस्तो बेबी प्लानहरू चाहिँ अहिले केही पनि गरेको छैन। त्यतातिर त केही सोच्नै भ्याएको छैन साथीहरू। अब भयो भने चाहिँ अब देखा जाएगा है।
आजको नेक्स्ट चाहिँ मिस्टर जुनी दाईबाट चाहिँ 81 उहाँको वेट बढेको रहेछ। यसै रिगार्डिङ मोटोपनको रिगार्डिङ उहाँले के भन्नुभएको छ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
लस्ट गरेँ क्या, लाइक मलाई कति धेरै इन्टरभ्यूमा बोलाउनु भएको थियो दाईहरूले होइन, ठुल्ठुलो राम्रो राम्रो इन्टरभ्यूहरू बोलाउनु भएको थियो, राम्रो ग्रोथ भएको थियो च्यानलको, त्यही भएर बोलाउनु भएको थियो। तर मैले मेरो आफूलाई आफूलाई पनि पुल ब्याक गरेँ, किनभने फिजिकल अपियरेन्स चाहिँ कति नराम्रो छ मेरो होइन, जान पनि कस्तो लाज लाग्थ्यो थियो होइन, लाज लाग्छ अझै पनि। त्यही भएर मैले धेरै इन्टरभ्युजहरू क्यान्सल गरिदिएँ र त्यहाँ बोलाउनु भएको दाईहरू हेर्नुभएको छ भने I'm really sorry. धेरै इन्टरभ्यूहरू क्यान्सल गरिदिएँ र धेरै म्युजिक भिडियोजहरूमा पनि पछिसम्म नै आइरहेको थियो अफर र एडमा पनि आएको थियो होइन, यस्तै अपर्च्युनिटिजहरू आएको थियो, तर मैले कुनै पनि गरेँ, कुनै पनि एक्सेप्ट गरिनँ मैले होइन। अनि रिजन चाहिँ मेरो यही अब अनमोल दो रतन। मेनली चाहिँ मलाई अब सानो सानो भाइ बहिनीहरूले फलो गर्छ नि त, अनि बाटो बाहिर जाँदा पनि फलो गर्छ, लाइक लिटरली आएर नै फलो गर्छन् उनीहरूले रियल लाइफमा होइन। अनि फलो गरेर चाहिँ दाइ म तपाईँलाई एकदमै मान्छु होइन, एकदम लुकअप गर्छु तपाईँलाई, तपाईँ यस्तो हुनु मन छ भन्छ मैले चाहिँ। अनि मनमा चाहिँ अनि के म जस्तो हुन्छ भन्छु मैले मनमा नि। अनि त्यहाँदेखि चाहिँ त्यही भएर चाहिँ होइन यस्तो चाहिँ हुन्न, म एज एउटा कसैको लागि धेरै ठुलो सङ्ख्यामा नभए पनि सानो सङ्ख्याहरूको लागि चाहिँ म अलिकति एउटा इन्सपिरेसन टाइपको छु होइन, यो दाइले यस्तो गर्नु।
आजको नेक्स्ट चाहिँ आइसक्रिम ठकुरीबाट चाहिँ उहाँले किडनी बिरामी भएकोलाई होइन 5,50,000 डोनेसन गर्नुभएको छ। त्यही रिगार्डिङ हल्का छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
बाहिरी जनताहरूलाई। सो हामीले जुन डोनेसन क्याम्पेन उठाएको थियौँ हाम्रो कमल बस्नेत दाईको लागि, जसको चाहिँ दुइटै किडनी फेल भएको थियो, उहाँलाई चाहिँ हामीले हजुरै कन्ट्रिब्युसन 5,53,000 हामीले उहाँलाई दिइसकेको छौँ। सो हाम्रो सबै सहयोगी मन भएका हाम्रो जनताहरूलाई चाहिँ एकदम धेरै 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 धन्यवाद। आउने दिनहरूमा नि यसरी साथ र
आजको नेक्स्ट चाहिँ CR7 होराबाट छ फाइनल उहाँको जर्सी आइसकेको छ। त्यही रिगार्डिङ उहाँले के के भन्नुभएको छ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
केटा जर्सी चाहिँ यही हो टिमको होइन, तर यो क्वालिटी चाहिँ एकदमै राम्रो छ होइन, एकदमै यस्तो गर्दा पनि च्यातिँदैन, मुजी यसो गर्दा पनि च्यातिँदैन, तन्किन्छ होइन। यो एकदमै राम्रो क्वालिटी, पुरै मुसुर मुसुर होइन, आम्मामा होइन, यस्तो बबाल क्वालिटी छ नि। तपाईँहरू जे होस् प्राइस पनि एकदमै राम्रो प्राइसमा आउँदैछ मार्केटमा है। हो र स्पोर्ट्सले योपालि अब धेरै चिज टुर्नामेन्टदेखि लिएर धेरै कुराहरू खेल्दैछ, लगाएर घर बसी बसी सपोर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो अलिकति एक्सेल साइज भएर अलिकति मलाई चाहिँ भद्दा देखिरहेको छ, तर डबल एक्सेल साइजमा मलाई ठिक्क हुन्छ होला होइन।
अब यति थियो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको सब्सक्राइब गरेर बेल आइकन गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। यति भन्दै हस्त, जय नेपाल।